नोभेम्बर 17 र 18 मा पपुवा न्यू गिनियाको राजधानी पोर्ट मोरिसबाईमा चलिरहेको Asia Pacific Economic Cooperation APEC सम्मेलनमा चीनको राष्ट्रपति सी जिनपिङ लगायत 21 सदस्य राष्ट्रका नेतृत्वहरू भेला भएका छन्। अमेरिकालाई प्रतिनिधित्व गर्न उक्त सम्मेलनमा पुगेका अमेरिकी उपराष्ट्रपति माइक पेन्सले साउथ चाइना सी कुनै एक देशको मात्र हुन नसक्ने टिप्पणी दिएका छन्, जबकि चीन भने लामो समयदेखि साउथ चाइना सीको 90% भाग आफ्नो एकलौटी हो भन्ने दावी गर्दै आएको छ। यस समुद्रको नाम नै साउथ चाइना सी भएकाले त्यो आफ्नो हुनुपर्ने चीन बताउँछ। चीनको यस्तो दावीलाई साउथ चाइना सी माथि आफ्नो हक जताउँदै आएका भियतनाम, फिलिपिन्स, सिंगापुर लगायतका अरू 6 राष्ट्रहरूले चुनौती दिँदै आएका छन्, जसले गर्दा साउथ चाइना सी क्षेत्रमा तनाव सिर्जना हुँदै आएको छ। यस वर्षको एपेक सम्मेलनमा साउथ चाइनाको विवादले चर्चा पाउने अपेक्षा गरिएको छ। यस भिडियोमा हामी तपाईलाई साउथ चाइना सी किन यति धेरै विवादमा छ र कसरी चीनले यसलाई हत्याउन खोज्दैछ बताउनेछौँ। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला। साउथ चाइना सी चीन, Philippines, Vietnam, Indonesia, Singapore, Taiwan, Brunei र मलेसियाको बीचमा पर्ने करिब 35 लाख क्षेत्रफल भएको समुद्री क्षेत्र हो। विश्वको एक तिहाई समुद्री व्यापार यही समुद्र हुँदै गुज्रन्छ। माछा व्यवसायको लागि धनी यस समुद्रमुनि 11 अर्ब ब्यारेल तेल रहेको अनुमान गरिएको छ। साथै 190 क्युबिक फिट नेचुरल ग्यास पनि यो क्षेत्रमा रहेको छ। अर्को कुरा, यो क्षेत्रमा कब्जा जमाउने राष्ट्रले विश्वको शक्तिशाली नेभल बेस अर्थात् समुद्री नौसेना खडा गर्न सक्छ, जसबाट युद्धको बेला भारत, चीन, जापान, रसिया, अस्ट्रेलिया लगायतका राष्ट्रहरूमा यहाँबाट निगरानी राख्न र आक्रमण गर्न सजिलो पर्छ। यति धेरै महत्त्व भएको र स्ट्र्याटेजिक लोकेसनमा रहेको कारण यो समुद्रलाई सातै राष्ट्रहरूले आफ्नो पन्जाबाट फुत्कन दिन चाहँदैनन् र सबैले त्यहाँको टापुहरूमा आआफ्नो कब्जा जमाएर बसेका छन्। यो विवादमा अमेरिका पनि आएर मिसिएकाले विवाद झन चर्केको छ। यस क्षेत्रमा आफ्नो कुनै प्रत्यक्ष सम्बन्ध नभएको अमेरिकाले संयुक्त राष्ट्रसङ्घको सम्मेलनले जारी गरेको the law of सिजको सहायता लिँदै 200 माइल भन्दा परको समुद्री भागमा कसैको एकलौटी नहुने भन्दै नेभल बेस खडा गरेको हो। The law of सिजका अनुसार कुनै पनि राष्ट्रले आफ्नो जमिनदेखि 200 माइलको समुद्री क्षेत्र, जसलाई एक्सक्लुजिभ इकोनोमिक जोन भनिन्छ, भोग चलन गर्न सक्छ र त्यहाँ अरूको हक लाग्दैन। तर त्यहाँ जहाजहरूले भने इनोसेन्ट प्यासेज पाउँछन्। त्यो भन्दा परको समुद्री क्षेत्र जसलाई हाई सिज भनिन्छ, त्यहाँ भने कुनै एक राष्ट्रको हक लाग्दैन र त्यो सम्पूर्ण विश्वको साझा हुन्छ। यही कानुनलाई पछ्याउँदै अमेरिका आफ्नो मित्र राष्ट्रहरूलाई सहयोग गर्न र त्यस क्षेत्रको अशान्तिले गर्दा कुनै व्यापारी जहाजलाई असर नपरोस् भन्ने न्युमा त्यहाँ प्रवेश गरेको हो, ताकि उसले विश्व शक्ति केन्द्र बन्दै गरेको चीनलाई टक्कर दिन सकोस्। साउथ चाइना सीमा स्प्राटली र पारासल नामक दुईवटा प्रमुख आर्किपेल्गो अर्थात् टापुहरूको समूह रहेको छ। चीनको अनुसार यो क्षेत्रमा प्राचीन कालमा उसको कब्जा हुने गर्थ्यो, त्यसैले यी दुवै टापुहरू आफ्नो हुनुपर्ने चीनको दावी छ। 19औं शताब्दीमा आएर भियतनामका राजाले पारासेल टापुमा आफ्नो दावी जताए। जब दुई ठूला युरोपियन साम्राज्यहरू बेलायत र फ्रान्स यो क्षेत्रमा आए, बेलायतले सिंगापुरलाई आफ्नो कोलोनी बनायो र हङकङमा शासन गर्यो। त्यस्तै फ्रान्सले भियतनाममा राज गर्यो। 1909मा आएर चीनले पारासेल टापुमा विशेष रुचि देखायो र आफ्नो ऐतिहासिक सम्बन्धलाई दर्शाउँदै यस टापुमा आफ्नो हक जतायो, तर कब्जा गर्न भने सकेन। जब जापानले 1995 को सिनो जापान युद्धमा चीनलाई हरायो, जापान पनि यो क्षेत्रमा प्रवेश गर्यो र दोस्रो विश्वयुद्धमा आएर जापानले युद्धका लागि पारासेलमा आफ्नो नेभल बेस र मिलिट्री बेस स्थापना गर्यो। विश्वयुद्धमा पराजित जापानले अन्तत यी टापुहरू छोडेर जानु पर्यो। भियतनाममा शासन गरिरहेको फ्रान्सले त्यसपछि पारासेल टापुहरूमा दाबी गर्यो, जबकि चीनले पनि त्यहाँ आफ्नो हक जतायो। चीनले त्यसपछि 1947मा आएर 11 रेखा र 1949मा आएर 9वटा रेखाहरू कोरेर नक्सा प्रकाशित गर्यो र ती रेखाभित्र पर्ने सम्पूर्ण क्षेत्र आफ्नो भएको दावी गर्यो। झण्डै साउथ चाइना सीको 90% भाग ओगट्ने उक्त रेखाहरूलाई चीनको 9 ड्यास लाइन्स भनिन्छ। सन् 1949बाट दुईवटा चीनहरू पिपुल्स रिपब्लिक अफ चाइना अर्थात् हाम्रो छिमेकी देश चीन र अर्को रिपब्लिक अफ चाइना अर्थात् ताइवान बनेपछि अहिले दुवै चीनले 9 ड्यास लाइन्स भित्रको क्षेत्रलाई आफ्नो हो भनी दावी गर्छन्। पछि हो ची मिनको नेतृत्वमा 1954मा स्वतन्त्रता हासिल गरेपछि भियतनामले दुवै टापुहरूको समूहमा आफ्नो दावी राख्दै आएको छ भने फिलिपिन्सले स्प्राटली टापुहरूमा आफ्नो दावी राखेको छ। स्प्राटली टापुहरूमा ब्रुनै र मलेसियाको पनि दावी छ। जब चीनले सन् 2014 देखि 2016 सम्म साउथ चाइना सीमा आफ्नो कब्जा जमाउन मानव निर्मित टापुहरू निर्माण गरेको खुलासा भयो, तब अन्तर्राष्ट्रिय समुदायबाट चीनको ठूलो आलोचना हुन थाल्यो। The law of सिजलाई नै आधार मान्दा पनि ती आर्टिफिसियल टापुहरूको 200 माइल वरिपरि आफ्नो अधिकार जताउन सकियोस् भनेर चीनले यस्ता फर्जी टापुहरू निर्माण सुरु गरेको थियो। त्यस्ता आर्टिफिसियल टापुमा चीनले आफ्नो नेभल बेस खडा गर्नुको साथै रेडार सिस्टमलाई पनि तैनात गरेको थियो। यसबाट रुष्ट फिलिपिन्सले त्यो विवादलाई सुल्झाउनको लागि युएनसँग मध्यस्थताको बाटो रोज्यो। 2016मा अन्तर्राष्ट्रिय ट्रिब्युनलले चीनले फिलिपिन्सको सार्वभौमिकतामाथि हस्तक्षेप गरेको भन्दै फिलिपिन्सकै पक्षमा सुनवाई गर्यो। युएनले चीनको 9 ड्यास लाइन क्लेमलाई पनि खारिज गरिदियो र अन्तर्राष्ट्रिय कानुन अनुसार सबै राष्ट्रले आफ्नो जमिनबाट 200 माइल वरपरको क्षेत्रमा भोगचलन गर्नु भनिदियो। तर चीनले भने यो निर्णयमा पश्चिमाहरूको स्वार्थ रहेको आरोप लगाउँदै त्यसलाई मान्न अस्वीकार गर्दै आएको छ र आफ्नो 9 ड्यास लाइनको दावीलाई कायम राख्दै आएको छ र सम्पूर्ण साउथ चाइनालाई नै हत्याउने दाउमा छ। बाँकी राष्ट्रहरू भने अन्तर्राष्ट्रिय कानुन अनुसार आफूले समुद्रको भोगचलन गर्न पाउनुपर्ने दावी राख्दै आएका छन्। यो क्षेत्रमा प्रभाव राख्नको लागि यही बाटो हुँदै ठूलो मात्रामा आयात निर्यात गर्ने भारतले पनि आवाज उठाउँदै आएको छ। साथै जापान, अमेरिका तथा भारतले भियतनामको सैन्य क्षमता वृद्धि गर्नको लागि ठूलो मात्रामा सहयोग गर्दै आएका छन् ताकि चीनलाई रोक्न सकियोस्। भारतका राष्ट्रपति रामनाथ कोविन्द 18 नोभेम्बरदेखि 20 नोभेम्बरसम्म भियतनामको भ्रमणमा जाँदैछन्। यस भ्रमणको पूर्व सन्ध्यामा भियतनामले भारतसँग साउथ चाइना सीलाई लिएर सुझाव मागेको थियो। अहिले साउथ चाइना सी क्षेत्र अमेरिका, चीन, भियतनाम लगायतका नौसेनाहरूको गतिविधिहरूले भरिभराउ भएको छ। अमेरिकाले पछिल्लो समय त्यहाँ आफ्नो उपस्थिति निकै बढाएको छ। झन पछिल्लो समय ट्रेड वारको नाममा बढेको अमेरिका र चीनको तनावले गर्दा यस क्षेत्र अत्यन्तै खतरापूर्ण भएको छ। शक्ति राष्ट्रहरू अत्याधुनिक हतियारसहित त्यस क्षेत्रमा तैनात भएर बसिरहँदा त्यस क्षेत्रलाई मात्र होइन, सम्पूर्ण विश्वलाई नै खतरा बढिरहेको छ। कुन बेला युद्ध सुरु हुन्छ भन्न सक्ने अवस्था छैन। साउथ चाइना सीको विवादमा न त सर्वशक्तिमान बन्दै गरेको चीन नै पछि हट्ने सम्भावना देखिन्छ, न त अन्तर्राष्ट्रिय कानुन र अमेरिका तथा भारत जस्ता राष्ट्रहरूले समर्थन गरेका अन्य राष्ट्र नै पछि हट्नेवाला छन्। विशेष गरी आफ्नो राष्ट्रलाई विश्वसँग जोड्ने भन्दै ओबिआर अर्थात् वान बेल्ट रोडको योजना अगाडि बढाएको चीनले यो प्रोजेक्ट सफल पार्न विश्व समुदायको विश्वास जित्नुपर्ने हुन्छ। पछिल्लो समय श्रीलङ्का र माल्दिभ्स जस्ता राष्ट्रहरूलाई अन्धाधुन्द ऋण दिएर डेट ट्र्याप्ड अर्थात् ऋणको जन्जिरमा पारेर आलोचना खेप्दै आएको चीनले साउथ चाइना सी कब्जा गर्न खोज्दा भविष्यमा ठूलो युद्ध सामना गर्नुपर्ने देखिन्छ।